ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ते दिव्य स्तैव वेदैः साङ्गपदो कर्मोपनिषदर्यन्त्यं सामगा। ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चनन्द चर्चित ज्वाला बभु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणं कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमं कीर्तं स्वस्थानी परमेशीं कथा सुधोपमं देव्या श्रुताष्टि फलं लभे। श्री स्वस्थानी परमेश्वरे नमः। हरि ओम। अथ तृतीय अध्याय सतीदेवी विवाह वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, सतीदेवीको जन्मपछि दक्ष प्रजापतिकी पत्नी विरणीका गर्भबाट अरू 33 कोटी कन्याहरू जन्मिए। ती कन्याहरूलाई दक्ष र विवरणीले उत्तिकै माया गर्दै लालन पालन गरी हुर्काउँदै बढाउँदै गए। अगस्त्य ऋषिले कुमारसँग फेरि सोध्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्याहरूको विवाह को कोसित भयो, कसरी भयो, त्यो जान्नको इच्छा भएकाले आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, ध्यान दिएर सुन्नु। दक्ष पुत्रीहरूको विवाह अन्य 33 कोटी देवताहरूका साथमा भयो। स्वर्गका सम्पूर्ण देवताहरू, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दश दिक्पाल, नाग प्रभृति सबै एकै ठाउँमा भेला भएर ठुलो सभा गरे। हामीहरू यहाँ जति जम्मा भएका छौँ सबै स्त्री बिनाका छौँ। दक्ष प्रजापतिका घरमा 33 कोटी कन्या छन्। त्यहाँ गयो भने हाम्रो काम सफल बन्नेछ। यस्तो निश्चय गरेका देवताहरूले नारद ऋषिलाई कन्यार्थीको रूपमा दक्षका घर पठाए। दक्ष प्रजापतिले पनि आफ्ना घरमा गएका नारदजीलाई वशिष्ठ आसनमा बसाली सत्कार गरी उनी आएको कारण सोधे। नारदले पनि आफू आएको वृत्तान्त सबै बताए। आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई विवाहका निम्ति कन्यार्थीका रूपमा नारद ऋषि आएको बुझी अति हर्षित हुँदै दक्षले भने, हे नारद मुनि, मेरो कल्याण चिताएर बोल्नु भएको तपाईँको अमृत तुल्य वचनलाई म कसरी नाइ भनुला? मेरा 33 कोटी कन्याहरू 33 कोटी देवतालाई दिन पाउँदा म धन्य रहेछु। तर मेरा सम्पत्तिको हेरचाह गरिदिने कोही नभएको र मेरो एउटै पनि छोरा नभएकाले मेरी जेठी छोरी सतीदेवी भने म दिने छैन। अरू 33 कोटी कन्यालाई देवताहरूले ठहर गरेका शुभ बार बेला लग्नमा तपाईँले जुन जुन देवतालाई जुन जुन कन्या दिन आज्ञा गर्नुहुन्छ म त्यस अनुसार दिन दिउँला। दक्ष प्रजापतिबाट यस्तो स्वीकृति पाएका नारद मुनि दक्ष र विवरणीसँग विदा भई स्वर्गमा पुगेर देवताहरूलाई समक्ष सबै कुरा बताए। सतीदेवी बाहेक अरू 33 कोटी कन्या सबै देवताहरूका लागि मागी आएका नारद मुनिलाई धन्य धन्य मुनि भनेर 33 कोटी देवताहरूले प्रशंसा गरे। अगस्त्य मुनि खुसी भएका देवताहरूले विवाहको दिन ठहराई विवाहका सामग्री सहित तयार गरी दक्ष प्रजापतिका घर गए। कन्यादान लिनका निम्ति देवताहरू यसरी आएका देखि दक्ष प्रजापतिले बडो हर्षका साथ वैदिक विधिपूर्वक मङ्गलागान शङ्खध्वनि गरी बाजा गाजा सहित गराई आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई दान दिए। देवताहरू पनि प्रसन्न भएर आफ्ना आफ्ना पत्नीलाई साथमा लिएर आफ्ना आफ्ना स्थानमा पुग्दा भए। कैलाश पर्वतमा रहेका श्री महादेवले यो कुरा थाहा पाउनु भएपछि महादेवले मलाई थाहा नै नदिई एक वचन नसोधी आफूहरू गएर दक्ष प्रजापतिबाट कन्यादान लिएछन्। म यत्रो कैलाशको अधिपति भएर पनि अहिलेसम्म अविवाहित छु। अब मलाई कसले कन्यादान देला भनी ध्यान दृष्टिले हेर्नुभयो। त्यसपछि महादेवले मनमनै भन्नुभयो, देवताहरूले मेरो मान राखेका रहेछन्। दक्ष प्रजापतिका कन्याहरूमा सबैभन्दा जेठी सतीदेवीको विवाह भएको रहेनछ। अब कन्यार्थीका निम्ति म आफै जाउँ वा कसैलाई पठाउँ यस्तो विचार गरी सकेपछि आफै गएर कन्या माग्ने निश्चय गरी दक्ष प्रजापतिका वासस्थानतिर लाग्नुभयो। आफ्ना महलमा आनन्दपूर्वक बसिरहेका दक्ष प्रजापतिले महादेव आउँदै गरेको टाढैबाट देखि आफ्नी पत्नी बिरणीसित भने, हे प्रिय, त्यो आउँदै गर्ने महादेव जस्तो छ, आज यता किन आयो? हे अगस्त मुनि, महादेव दक्षका घरमा आई बोलाउँदा महलबाटै दक्ष प्रजापतिले हेरेर माथि बोलाए। महादेव तल माथि पुगेपछि आज त मेरा घरमा कति कामले आइस भनी अनादर गरी बोल्दा महादेवबाट आज्ञा भयो, हे दक्ष प्रजापति, मैले यहाँ आउनुपर्ने काम के हो भने तिम्रा शुभेच्छक र कृपाले गरिकन 33 कोटी देवताले कन्यादान पाए। अब बाँकी रहेकी तिम्री जेठी छोरी सतीदेवीलाई माग्न आएको हुँ। ती कन्या मलाई देऊ र मेरो पनि उद्धार गर। श्री महादेवले यस्तो भनेको सुनि क्रोधले जड झैँ हुँदै दक्ष प्रजापति बोले, हे लज्जा नभएका दुष्ट महादेव, 32 लक्षणले युक्त भएकी मेरी छोरी सतीदेवी तेरा निम्ति कसरी सुहाउली? त श्मशानमा बस्ने, खरानी घस्ने, विषभाङ धतुरो खाई सर्पको माला लगाउने, बाघको छाला ओढ्ने, भूत प्रेतसँग शमशानमा बस्ने, यस्ताले मेरी पनि मेरी कन्या माग्ने कुरा कति पनि सुहाउँदैन। मेरा घरमा एकैछिन पनि नबस भनी अपमान गर्दै पाखुरामा समातेर उठाउँदै बाहिर पठाए। यस्ता प्रकारले आफूलाई तिरस्कार गरी निन्दित वचन लगाएको सुन्दा दक्ष प्रजापतिसँग महादेवको साह्रै मन दुख्यो। बाहिर आएर मर्माहत स्वरमा नदिने भए दिन्न भन्दा भइजान्थ्यो, किन निन्दा र अपमान गर्नु पर्यो भन्दै श्री महादेव विष्णु लोकमा जानुभयो। हे मुनि, श्री महादेव आएको देखेपछि भगवान विष्णु हतार हतार आफ्नो आसनबाट उठेर महादेवलाई आदरपूर्वक बसाल्नु भएर के कामले पाउ कष्ट गर्नुभयो भने सोध्याउनुभयो। महादेवले पनि 33 कोटी देवताहरूले विवाह भएको, आफू सतीदेवीलाई माग्न गएको र दक्ष प्रजापतिबाट आफ्नो अपमान भएको सबै वृत्तान्त सुनाइसकेपछि भन्नुभयो, हे प्रभु, स्त्री नभएकाले म घर विहीन छु। यसकारण जुन उपायले हुन्छ ती सतीदेवी मेरी पत्नी हुन काम गर्नुहोस्। हे अगस्त मुनि, महादेवको इच्छा बुझी विष्णुले, हे शङ्कर, जसरी भए पनि यो काम म मिलाउला, सुर्ता मान्नु पर्दैन। म आजै दक्ष प्रजापतिका घरमा जान्छु। म नआएसम्म तपाईँ यहीँ बस्नुहोला भन्नुभयो र यसरी भगवान विष्णुले महादेवलाई पुरा भर पारी आफू दक्ष प्रजापतिका घरतर्फ लाग्नुभयो। भगवान विष्णुको आगमन भएको देखेर दक्ष प्रजापतिले आदरपूर्वक आसनमा बसाली सोधे, हे विष्णु, आज मेरो जन्म सफल भयो। मैले आफ्ना घरमा हजुरको दर्शन पाएँ। म हजुरको के सेवा गरौँ? दक्ष प्रजापतिको यस्तो वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही माग्न भनी आएको छु। यस्तो कुरा सुनेपछि दक्षले भने, हजुरले चाहेको कुरा म दिनेछु। दक्ष प्रजापतिले त्यसो भनेको सुनि फेरि विष्णुबाट आज्ञा भयो, दक्ष प्रजापति, म वैकुण्ठ लोकको अधिपति भएर पनि स्त्री रहित छु। तिम्रा कृपाले नै तिम्रा 33 कोटी कन्याहरू पाएर देवताहरूले को उद्धार भयो। तिम्री एउटी कन्या सतीदेवीको विवाह भएको छैन। ती कन्या मलाई दिएर मेरो पनि उद्धार गर। विष्णुको यस्तो आग्रह सुनेर दक्ष प्रजापतिले मनमा धेरै विचार गरी भने, हे प्रभु, मेरा पुत्र छैनन्। मैले मेरो र सम्पत्तिको रक्षाको लागि यी कन्या राखेको हुँ, तर मैले बाचा गरिसकेको छु। त्यसैले यी कन्या तपाईलाई दिन शुभ दिनमा लग्न ठहराई कन्या ग्रहण गर्नुहोस्। यस्तो कुरा दक्ष प्रजापतिबाट सुनि विष्णु हर्षित हुँदै वैकुण्ठ जानुभयो। विष्णुलाई आएको देखेर, हे विष्णु, तपाईँ जानुभए उद्देश्यले जानुभएको थियो, त्यो काम के कसो भयो भनी महादेवबाट सोधनी भयो। यो सुनि विष्णुबाट आज्ञा भयो, हे ईश्वर, म गएको काम होला जस्तो छ, तर मैले आफैलाई पनि मागी आएको छु। विवाहको दिन तपाईँले वृद्ध सन्यासीको रूप लिएर विवाह मण्डपमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिएमा त्यो कन्यादान दिने र लिने दुवैलाई श्राप दिनेछु भन्नु। त्यसपछि कन्यादान पछाडि भिक्षा दिउँला।
हे सन्यासी, मेरा छेउमा आई बस भनी म भन्नेछु र तपाई मेरा छेउमा बस्नु। कन्यादानको ठिक समयमा दक्ष प्रजापतिको आँखा छली तपाईका हातमा सतीदेवीको हात पारिदिउँला। विवाह हुने दिन र बार र लग्नको बेला समेत बताएर त्यस दिन आउनुहोला भनी दक्ष प्रजापतिसँग भएका सबै कुराको वृत्तान्त विष्णुले श्री महादेवलाई सुनाउनुभयो। यो सबै कुरा सुनि प्रसन्न भएका महादेव कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां सतीदेवी विवाह प्रसंग नाम तृतीय अध्याय। हरे नमः। उपनायक्तो मंगलवा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव दल निवेक्षण किरण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो वर्मण सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राभितः या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासनः या वर्माच्युत शंकर परविरितिवे देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयतः। अनन्या चेतसा भक्त्यं श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी नमः।